घट्टको पाथर तान्ने क्रममा रौदीगाड खोलाले बगाएर पूर्व वडा सदस्य धनबहादुर बोहरालाई अन्ततः मृत अवस्थामा करिब 4 किलोमिटर तल आगर भन्ने ठाउँमा फेला परेका छन्। मृतक पूर्व वडा सदस्य धनबहादुर बोहराप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। तपाईहरूले गरेका अतुलनीय कामको महत्त्वपूर्ण योगदान र महत्त्वपूर्ण हार्दिकताका साथ यहाँहरूको वैकुण्ठ वास होस्, यहाँको स्वर्गमा वास होस्। तपाईँले गरेका, तपाईँले भनेका हरेक कामहरूको गति फेरि पनि बढ्दै जाओस्, यही शुभेच्छा प्रकट गर्न चाहन्छु। परिवारजनप्रति सहनशीलताको प्रकट गर्ने ईश्वरले धैर्य धारण प्रकट गरोस्, यही छ आदरणीय वडा सदस्यज्यू। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।